हेर्नुहोस् ल, यसो चाहिँ हामी निकै माथि आइसक्यो है। ल यस्तो छ, भेला थियो यहाँनिर, अहिले यहाँ तल छ। नमस्ते सेवारो सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहन्छु अर्को नयाँ भिडियोमा। अनि आजको भिडियोमा चाहिँ हामी कोरियामा रहेको 대둔산 भन्ने हामी चाहिँ एउटा पहाडतिर जाँदैछौँ। अनि त्यो पहाडमा चाहिँ अस्तिदेखि जाने हाम्रो इच्छा थियो। आज चाहिँ अलिक छिटो जाँदैछौँ हामी, किनभने टाढा छ यहाँदेखि, लगभग सुवनदेखि केटिएक्स चढेर थेजनसम्म जानुपर्छ, त्यहाँदेखि फेरि बस चढेर जानुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हामी आज बिहानै 7 बजी यहाँदेखि निस्किँदैछौँ। अनि साथमा हुनुहुन्छ हाम्रो रेजिनाजी। हेलो, welcome.
Hello, नमस्ते।
आज हामी अनि कतिको एक्साइटेड छौँ तिमी
धेरै।
हो? ल अब हामी लागौँ सुवनतर्फ है त।
ओके।
बिहान बिहानै चाहिँ खासै त्यस्तो गाडीहरूको चापाचापहरू छैन, रोडहरू पनि अलिक सुनसान सुनसान जस्तो छ होइन। अहिले बिहान 7 बज्दैछ, त्यही भएर पनि होला। अब केही समय पछाडि बिस्तारै चलपल सुरु हुन्छ गाडीको। तर हाम्रो चाहिँ चलपल सुरु भइसकेको छ है गाइजहरू, किनभने एकदमै टाढा भएकोले गर्दाखेरि हामी चाहिँ
घाम पनि निस्केको छैन क्या।
देख्न सक्नुहुन्छ घाम पनि झुल्केको छैन है अहिले चाहिँ। त्यति छिटो हामी चाहिँ निस्किनु पर्ने अवस्था आयो। सहरतिर बस्नुको फाइदा पनि छ, बेफाइदा पनि छ। अरू सुविधाहरूको लागि यताउता अफिसियल कामहरू, ब्याङ्कहरू काम, ब्याङ्किङ कामहरू यताउता लगायतहरू चाहिँ अब सजिलो छ होइन। फेरि यो घुम्ने ठाउँ अलिक राम्रो राम्रो होइन, प्राकृतिक रूपमा अलिकति घुम्ने ठाउँहरू हुन्छ नि त। जस्तै अब पहाडहरू जानु पर्यो अथवा कहीँ समुद्रहरू कता कता जानु पर्यो भने चाहिँ फेरि टाढा हुन्छ। फेरि त्यस फाइदा पनि छ, बेफाइदा पनि छ। अब हरेक कुराको हरेक ठाउँको जेको पनि फाइदा र बेफाइदा हुन्छ। सो त्यो कुरालाई हामी सहर्ष स्वीकार्छौँ। अब तपाईँहरू कतिजना चाहिँ 대둔산 गइ पनि सक्नुभयो होला, कोरियामा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू। यदि जानु भएको छैन अनि कस्तो रहेछ भन्ने लाग्छ भने चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि मन पऱ्यो भने एक लाइक गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै भिडियोहरू कोरियामा रहेर हामी बनाउँदै जानेछौँ, ट्राभलहरू गरिरहेको हुन्छौँ। अब यस्तो मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गरिराख्नु होला। आगामी दिनहरूमा पनि हामी निरन्तर रूपमा भिडियोहरू हाल्ने नै छौँ। सो अब यति भन्दै हामी लाग्छौँ सुवनतर्फ। फाइनली हामी चाहिँ सुवनयोगमा आइसकेका छौँ केटिएक्स चढ्नलाई। अब यहाँदेखि केटिएक्स चढेर थेजनतर्फ हामी जाँदैछौँ। ल हाम्रो चाहिँ केटिएक्स पनि आइसकेको छ। ल अहिले चाहिँ हामी थेजनयोगमा आइसकेका छौँ। यही टाइम चाहिँ केटिएक्स चढेर आएको। अहिले 1 घन्टा जतिको लगभग यात्रापछि हामी अहिले थेजनयोगमा आइसकेका छौँ। अलिक सुतेर पाएछ, निदाएर पाएछ, एकछिन त म सुतेको थिएँ, अहिले चाहिँ झरिसकेको छौँ। अब यहाँदेखि हामी बस चढेर जानुपर्ने हुन्छ।
कस्तो टिकट काट्नु भएको हो के? म कहाँ छु, तपाईँ कहाँ हुनुहुन्छ?
फेरि
म 13 लाइनमा, तपाईँ भनेको 16 लाइन।
टिकट काटेको फेरि दुईवटा छुट्टा छुट्टै परेछ, एउटा 13 र एउटा 16 के अरे यो डिब्बामा परेछ। अनि छुट्टा छुट्टै बस्यो। अनि अहिले झरेर भेट भयो। फेरि हामी यहाँदेखि बसमा लाग्दैछौँ अहिले। ल हामी चाहिँ थेजनयोगमा झरेर 12 नम्बर गेटबाट निस्केर अलिकति आएर यता आएपछि यहाँनिर बस चढ्ने ठाउँ छ। यहाँबाट 201 नम्बर बसहरू, अरू पनि बसहरू चाहिँ लाग्छ थुप्रै। हामी चाहिँ यहाँबाट 201 नम्बरको गाडी चढेर थेजनबाट फेरि लाग्दैछौँ। ल हामी चाहिँ फाइनली यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ यस्तो छ ठाउँहरू होइन। यहाँ चाहिँ यसो पसलहरू पनि के केहरू रहेछ। अब यहाँ एकछिन बस्ने ठाउँ रहेछ, एकछिन यहाँ बसौँ। ल हामीलाई चाहिँ बसले यहाँनिर ल्याएर रोकिदिन्छ। अनि यहाँ यसो पसलहरू पनि रहेछ, यसो पानी सानी हामीले एउटा दुइटा किनेर बोकेर अब हामी चाहिँ लाग्दैछौँ। त्यसलाई चाहिँ थोरै अगाडि जानुपर्ने हुन्छ। मान्छेहरू अघि गइसके, धेरै मान्छेहरू आज गइरहेछ। हामी चाहिँ दुईजना लागिरहेको छौँ। एकदम एक्साइटेड, फर्स्ट टाइम आएको यहाँनिर। अब कस्तो छ हेरौँ होइन। ल है, अब यो खानुपर्छ हल्का, अनि एनर्जी बढाउनुपर्छ, किनभने उकालो चढ्नुपर्ने हुन्छ नि त। ल मैले चाहिँ त्यो अलिक जाडो हुन्छ होला भनेर बाक्लो ज्याकेट लिएर आएको, तर गर्मी भयो। त्यो ज्याकेट चाहिँ खोलेर झोलामा हालेँ, अनि अहिले अर्कै लगाएँ मैले। ल है हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चाहिँ पार्किङहरू रहेछ। हाम्रो चाहिँ अब पार्किङ उतै गरेर आएको, हामीले कति 72 कि 21 नम्बरको हाम्रो बसलाई उतै पार्किङ गरेर हामी आइसकेका छौँ। अनि अगाडि यस्तो छ, अगाडि लगातार हामी सिधै अगाडि जानेवाला छौँ।
के हो टिकट हो कि क्या प्रिय?
टिकटहरू होइन, भजाङसिलहरू टिकट त नलाग्नु पर्ने हो, यस्तो पहाडहरू चढ्नुको लागि त टिकट लगाउनु त सकिगयो नि होइन।
अन्त दुःख गरेर आएको होइन। ए मान्छेहरू भर्खर आउँदो रहेछ नि त।
पब्लिक टोइलेट रहेछ, पब्लिक टोइलेटहरू यता पनि छ, पर पनि छ टोइलेट। दामी ठाउँमा यहाँ पनि फोटोहरू खिच्दाखेरि दामी आउने रहेछ। यस्तो छ रुखहरू, पातहरू चाहिँ निकै झरिसकेछ है, पातहरू निकै झरिसकेछ अब चाहिँ, तर पनि अझै पनि राम्रै छ। हावा चल्यो, हावा चल्यो, हावा चल्यो, देउरालीमा बतास चल्यो भने जस्तै देदुनसानमा हावा चल्यो, हावा चल्यो। के छ, ठिक छ? टिकटक कडा जाँदैछ यता फेरि रेजिनाको, रेजिना र 700।
के भन्दैछ? छिटो आउनु भन्दैछ त।
किन किन छिटाउनु हुँदैछ? त्यहाँ बसहरू आउँदैछ क्या हो, कुद्दैछ त मान्छे
चढ्ने होला त्यसो भए।
त्यहाँ। के छ मान्छेहरू एकदम धेरै भेला भइरहेछ, छिटो आउनु,
पाल्ने भनेर
छिटो आउनुहोस् भने जस्तो छ। के नि त्यहाँनिर, त्यहाँ कि त्यहाँनिर के छ, त्यो ऊ छ क्या हो
के देखाउन आँटेको छ कि?
कि मान्छे बिरामी भयो हो? खै के को भेला थियो यहाँनिर? अहिले भेला चाहिँ नि अब मिटिङ जस्तो बसेको थियो, सकियो। कि उनीहरूको ग्रुपै हो कि बा, हुनसक्छ ग्रुपै। ल यतै अगाडि मान्छे यस्तो धेरै छ आज पनि। मौसम पनि राम्रो भएर पनि होला मान्छे यत्रो धेरै आएको आज।
कालो चस्माले त
यहाँ चाहिँ अब थोरै उकालो उकालो सुरु भयो यहाँदेखि, अब यहीँदेखि होला उकालो सुरु हुने चाहिँ। यता खोला छ, सफा छ खोला पनि, फोहोर हुने कुरा पनि भएन यस्तो अब जङ्गल क्षेत्र एरियामा।
कस्तो राम्रो खोला।
अनि यता चाहिँ हल्का उकालो उकालो सुरु भइसक्यो, अब उकालो सुरु भइसक्यो। मेरो भारी यसो अलिअलि 2-4 किलो चाहिँ होला, अहिले माथिसम्म पुग्दाखेरि के कस्तो मेरो अवस्था हुने हो कि गाह्रो पो हुने हो कि, 2-4 किलो जस्तै होला।
उकालो त के छ के छ नि, 2-4 किलो बेसी छ नि, अलि धेरै छ।
हामीले खानेकुराहरू बोकेका छौँ, पानीहरू बोकेका छौँ।
पानी जुसहरू छ, कपडा।
अब माथि पाइन्छ पाइँदैन थाहा छैन, त्यही पनि अब यसो बोक्यो भने अलिकति धेरै खर्च हुँदैन भन्ने हेतुले अलिकति बोकेका छौँ। अनि यात्रा हाम्रो अगाडि बढिरहेछ। उकालो उकालो हावा चलेर पातहरू झर्दा कस्तो राम्रो देखिने क्या। यहाँ चाहिँ एकदम फोटो खिच्ने राम्रो ठाउँहरू रहेछ यतातिर रुखहरू। अनि प्रायः सबैले यहाँनिर आएर चाहिँ एउटा एउटा फोटो खिचिरहेको छ। हामीले पनि खिचियो होइन अलि। अनि फेरि हामी अर्को फोटो खिच्ने तयारीमा छौँ। यहाँ चाहिँ यो के हो, यो माउसुलो पाउँछ भनेर होला फोटोहरू राखेर छ। यहाँ एकदम आराम गर्ने चौतारीहरू जस्तो पनि रहेछ। अब हामी यताबाट जानेछौँ।
त्यहाँ हेर्नु न कस्तो राम्रो।
उ त्यो मजाको फुलिरहेछ। ल है, यस्तै छ। सुनसान त सुनसान जग्गा हो, तर मान्छेहरूको चलपलले गर्दाखेरि त्यस्तो सुनसान चाहिँ नलाग्ने रहेछ, एकदम रमाइलो लाग्ने रहेछ। यो बाटो चाहिँ एकदम सुन्दर छ, एकान्त। यहाँ माथि चाहिँ एउटा, अनि यहाँ माथि चाहिँ एउटा ढुङ्गा, अग्लो ढुङ्गा रहेको छ। अग्लो ढुङ्गा रहेछ यहाँनिर। मान्छेहरू फर्किँदैछ कोही चाहिँ, हामी चाहिँ भर्खर जाँदैछौँ। एकदम आनन्दको नेचुरल प्रकृतिलाई चाहिँ के भन्छ महसुस गर्ने खालको रहेछ यहाँको चाहिँ। अब के भन्छ यो रुटहरू पनि होइन, त्यस्तो छ। खोला पनि छ हेर्नुहोस्, खोला पनि छ हेर्नुहोस्।
टक्क खोला पनि मुनि मुनि बगिरहेछ, माथि माथि यस्तो यो चाहिँ ऊ रुटहरू ट्रेकहरू बनाइदिएको छ नि त, यस्तो हिँड्ने कस्तो दामी छ क्या। ल है अब चाहिँ यहाँदेखि चाहिँ उकालो उकालो सुरु होला जस्तो छ। अब यहाँ देख्न सक्नुहुन्छ यो बाटो चाहिँ उपरदेखि ठाडो ठाडो उकालो उकालो छ। अनि आमा ठाडै छ कि क्या रेजिनाजीहरू त माथि निकै ठाडै परेछ त। अनि कहाँ हो त रातो पुलवाला भएकोहरू, यहाँ सानो झर्ना जस्तो छ होइन। एकछिन अब हामी आँखाले पनि हेर्छौँ है त, तपाईँहरूले देखायो, अब हाम्रो आँखाले पनि हामीले अनुभव गर्नु पऱ्यो नि त होइन। अब चाहिँ उकालो आयो। यहाँ चाहिँ सानो पोखरी रहेछ होइन, झर्ना जस्तो पनि छ, माछाहरू पनि रहेछ। यहाँदेखि चाहिँ उकालो सुरु भयो हाम्रो, अब उकालो सुरु भयो। गाह्रो पर्ला जस्तो छ रेजिनालाई। यहाँ चाहिँ एकदमै उकालो छ ठाडो। अगाडि कति उकालो छ भनेर तपाईँहरूलाई म देखाउँछु। अगाडि चाहिँ यत्तिको उकालो छ, पछाडि पनि हामी अलिकति उकालो चढिसक्यौँ। ल है हामी चाहिँ बल्ल बल्ल यस्तो बाटोबाट हामी आयौँ। ल हामी चाहिँ तलबाट आएको है, पुरै ठाडो छ बाटो चाहिँ। अनि अब यहाँ आइपुग्यौँ हामी। कस्तो छ अब बाटो? अलिक उ छ, ए अझै ठाडै छ। ल है यस्तो छ यहाँसम्म आइपुग्दाखेरिको अवस्था। भन्नाले यो लाउँदाखेरि मलाई पसिनै पसिना आयो गर्मीमा पुरै। अलिक पातलै ज्याकेट लगाएर आएको हुने रहेछ होइन, अलिक गर्मी गर्मी भयो। फेरि हामी अगाडि बढ्छौँ, उकालै उकालो छ। ल जाउँ, यहाँ तल छ। अब हामी चाहिँ फेरि यहाँ गएर फोटो खिचेर फेरि यतै माथि आउनुपर्ने रहेछ। हामी चाहिँ अहिले गइएन, भरे टाइम भयो भने जाने। अहिले चाहिँ हामी सिधै अगाडि बढ्छौँ। ठाडै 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 उकालो छ
फोन झर्छ हुन्छ।
एकदम, तर जे होस् मजा आइरहेछ। जिन्दगीमा यस्तो पनि अनुभव गर्नुपर्छ होइन। एकदम माइन्ड चाहिँ फ्रेस हुने रहेछ। अलिकति भारी चाहिँ कम कम बोकेर आउनुपर्ने हुने रहेछ, तर मेरो अलिक धेरै छ नि त भारी। ल ठाडै पो छ त उकालो। आमामा हेर्नु त पछाडि कहाँदेखि हामी आएको, डाँडा काँडाहरू देखिँदैछ। यहाँनिर चाहिँ फोटोसोटो खिच्यौँ हामी अलिअलि। यहाँदेखि चाहिँ यस्तो देखिँदो रहेछ। हामी यतादेखि आएको हिँड्दै हिँड्दै तल हुँदै। ल फेरि हामी अब माथि लाग्छौँ। अब यहाँदेखि चाहिँ यस्तो छ, यहाँदेखि चाहिँ यो के भन्छ यस्तो बाटो रहेछ। तलसम्म चाहिँ त्यो बार रेलिङहरू थियो, यहाँदेखि चाहिँ छैन। यस्तो बाटो सुरु भयो।
अब चाहिँदैन।
होइन यो बाटो यस्तै हो। ल है के होइन कि
अनि यत्रो पाइलाहरू देख्नु होइन,
यस्तो त नहुनु पर्ने त।
किन हुँदैन? हामी सबङसँग जाँदाखेरि कस्तो थियो बाटो,
ल है गर्मी पो भयो म त, गर्मी भएर स्वेटर ज्याकेट चाहिँ खोलेर मैले भेस्ट मात्रै लाएँ। यता रेजिनालाई पनि गर्मी भएछ।
त्यहाँदेखि फेर्नु सक्यो।
गर्मी नै भयो, तर गर्मी भए पनि त मजा पनि त छ नि होइन ट्रेकिङमा हिँड्नको लागि।
लास्ट मजा भइरहेको। अघि चाहिँ रिङ्गाटो चल्यो तल चाहिँ यस्तै ठाडो छ नि त, यस्तै ठाडो छ, कस्तो रिङ्गाटो चल्यो होइन। अगाडि हिँडिरहेको छु पछाडि जान्छु जस्तो होइन, भमिट आउला जस्तो भएर मान्छे आधी फर्क्यो नि त्यहाँबाट देख्नुभयो हामीसँगै आउनेहरू।
अहिले चाहिँ ठिक छ।
अहिले त इन्जोय।
इन्जोय the vlog है गाइज।
मलाई पनि मनपर्छ हिँड्न, तर अलिक सक्दिनँ र।
त्यही भएर बानी गर्नुपर्छ। पछि नेपाल गएर पनि धेरै पहाडहरू चढ्नु छ। यहाँदेखि ट्र्याक सुरु भएछ फेरि, के अरे यहाँदेखि यस्तो सुरु भएछ फेरि। ल हामी चाहिँ यहाँ आएर फेरि एकछिन आराम गर्नेछौँ। साह्रै खुट्टा दुखेर गलियो पनि, थोरै एनर्जी फेरि हाल्ने बेला भयो।
खुट्टा केही दुखेको छैन, त्यो मुनि पैतालामा हुन्छ नि, पैतालामा दुखिरहेको छ क्या, कुखुराहरू केही दुखेको छैन,
औ
त्यो गाडेको जस्तो भइरहेछ।
अझै यहाँदेखि पनि 1 घन्टा लाग्छ अरे, हामीले त झर्ने मान्छेले सोधेको यहाँसम्म आउनु कति लाग्यो होइन।
3 बजिसक्यो,
अझ 1 घन्टा माथि जानुपर्ने अरे।
पुग्नै 4 घन्टा लाग्ने रहेछ। 1 घन्टामा के गर्नु,
खै अब हेरौँ जाउँ कस्तो हुन्छ होइन, हेर्दै जाउँ।
परान जाला जस्तो छ यहाँ।
परान त गइसक्यो नि, गर्मी भएर अहिले त एउटा भेस्टै मात्रै लाउँदा नि गर्मी भइरहेछ, त्यस्तो हुँदो रहेछ यहाँ उकालो चढेपछि चाहिँ गर्मीले। कति उकालो हिँड्नुपर्ने हो आज, तर अब के गर्नु, जान जान आएको हो, यस्तो उकालो त हुन्छ भन्ने त यति साह्रो त थाहा छैन, तर उकालो हिँड्नुपर्छ भने त थाहा थियो। तर आज एकदम गाह्रै होला जस्तो छ, कहिले न मैले यसरी हिँडेको यहाँनिर। ल है साथीहरू, यस्तै छ, के गर्नु, आँट गरेपछि हिँड्नै पऱ्यो होइन, नत्र आनन्दले कोठामा बस्दा पनि त हुन्थ्यो नि, तर त्यसरी पनि हिँड्नु हुँदैन, बस्नु हुँदैन, बेला बेला निस्किनु पनि पर्छ होइन। ल हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि यहाँदेखि कस्तो देखिन्छ भन्ने एकचोटि हेर्नुहोस् है त।
ब्याकमा
हामी यति माथि आइसक्यो, यस्तो छ तलको दृश्य चाहिँ।
कहाँ हो कहाँ छोडाखेर आयौँ आयौँ नि।
कहाँबाट आयौँ आयौँ मलाई पनि थाहा छैन, अब यताबाट आयौँ कि जस्तो लाग्छ। ल है हाम्रो यात्रा जारी छ।
अब यहाँ हेर्नु न फेरि बाटो सिँढी नै छैन त,
यस्तो छ त पुरै है,
यसरी हिँड्नुपर्छ यहाँ त।
चार खुट्टे। ल ठिक छ ठिक छ, के गर्नु,
अनि त्यसरी नै हिँड्नुपर्ने छ नि।
गाह्रो छ गाह्रो, सजिलो कहाँ छ र पहाड चढ्नु।
उठाइदिनु न कमसेकम त्यो चाहिँ
यस्तो छ, के हो यो बाँसको रुख जस्तो पनि छ तर होइन। अरे अझै ठाडै छ त हौ। हामी चाहिँ अब यहाँनिर एउटा यस्तो ठाउँमा आइपुग्यो। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ, टेन टेन। ल है यहाँ चाहिँ यस्तो छ, सायद ऊ त्यो माथि चुचुरोको लेभलमा पुग्नुपर्ने होला हामी। ए उता परबाट पनि एउटा रुट रहेछ, भरे आउँदा सायद हामी उताबाट आउनुपर्छ होला। यस्तो छ। अनि यस्तो अग्लोसम्म कहिले आइएको थिएन हाम्रो त, बिजोक हरिबिजोक होला जस्तो छ।
त्यो मान्छेहरू डाँडा डाँडा कराउँदै जाँदैछ।
उता पर छ त रेलिङ देखेनौ
ऊ मान्छे ऊ माथि डाँडामा छ, त्यो डाँडा पो हो कि अङ्कल छ?
हो?
अँ ऊ मान्छे उभिएर फोटो खिचिरहेछ।
ल हामी
अरे त्यहाँ हो भने त नि हामी त वरि आयौँ त।
सायद यता पर जस्तो छ है, मान्छेहरू त पर, यो परको डाँडातिर हो जस्तो लाग्यो होइन।
त्यहाँ होइन, माथि ऊ माथि ऊ सेतो लुगा लगाएर उभिरहेछ, टोपी लगाएर।
ल
ऊ झऱ्यो त्यो मान्छे हो। ला त्यहाँ पो हो क्या हो?
होइन यस्तो यस्तो हुन्छ क्या, यस्तो बुझेन, यस्तो डाँडा गयो नि उयो, यता गयो भने उयो क्या। ल जाउँ, ढिलो हुन्छ फेरि, गाह्रो छ। बाटो चाहिँ यस्तो खालको छ, यो ढुङ्गाबाट जानुपर्ने रहेछ, यसरी चिप्लिन सकिन्छ, अलिक होसियारपूर्वक जानुपर्ने छ यहाँदेखि चाहिँ। अब माथि यस्तै छ फेरि, ठाडै छ बाटो होइन, के गर्नु, बिस्तारै अब है, लड्छ है। हालत यस्तो छ फेरि, यस्तै ठाडो छ। अनि हेर्नु न बाटो पनि यस्तो छ। उफ ल है के साह्रो ठाडो नि। आऊ आऊ, निकै माथि आइपुग्यो हामी चाहिँ अहिले, तर लास्टै अवस्था भनेको अलिक नाजुक नाजुकै छ।
कस्तो यस्तो
हेर्नु न यत्रो माथि आएर पनि अझै बाटो चाहिँ कस्तो छ भन्ने अब तपाईँले हेर्नु होला है। यस्तो छ बाटो अझै
ढुङ्गा हेर्नु न, ढुङ्गामा
रमाइलो, बिजोको रमाइलो छ। यता ढुङ्गा यस्तो छ, यस्तोमा चाहिँ अब यो लगाइदिएको छ होइन। ल हामी चाहिँ यो एउटा झन् झनै पुग्ने पुग्ने बेलामा एउटा यस्तो ठाउँ रहेछ, यहाँ आइपुगेको छौँ। यहाँदेखि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यहाँदेखि यस्तो देखिन्छ, यहाँ भ्यूहरू हेर्नुहोस्। ल यस्तो चाहिँ हामी निकै माथि आइसक्यो है। ल यस्तो छ, जानुपर्ने छ अझै हामी। ऊ माथि चाहिँ अलिअलि सेतो सेतो देखिँदैछ, त्यहाँ माथि पुग्नुपर्ने जस्तो छ। अब फेरि अगाडि बढ्यौँ हामी।
लगभग 3:30 भइसकेको छ यहाँनिर। अब कतिखेर पुग्ने, यहाँसम्म आइपुगिहाल्यो। अब फर्किने कुरा त हुँदैन नि त नपुगिकन त होइन, त्यही भएर हामी चाहिँ जाँदैछौँ। ल अब रेजिनाजी छिटो। ए उता चाहिँ कस्तो छ फेरि भिडभिड छ त, हेर्नु त बाँदर लडी मर्ने खालको भिड छ त्यहाँ त। हावा चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, ए बतास चल्यो।
देउरालीमा बतास।
ल है गाइस, हामी चाहिँ यहाँनिर अब यसो अलिअलि खाजाहरू बोकेर ल्याएको थियो झोलामा, अनि खाइयो। अब हामी चाहिँ के निर्णय गर्यो भन्दाखेरि हामी चाहिँ यहीँदेखि फर्किने भयो गाइस, किनभने अब रात पनि पर्न लाग्यो, उता फेरि जाने बस भ्याइँदैन। अब टप पनि अब त्यही माथि हो, खासै टाढो छैन होइन, यहाँदेखि देखिँदैछ आधी घन्टा जस्तो लाग्छ होला, त्यतिमा त पुगिन्थ्यो होला। त्यही हो गाइस, अब हामी चाहिँ यहाँदेखि फर्किने होइन। हामी टुप्पासम्म चाहिँ अलिक पुग्न भने पुग्थ्यौँ, तर अब अलिक समय छैन नि त, उता फेरि फर्किनु पर्ने हुन्छ, आज पुग्नुपर्ने हुन्छ, भोलि फेरि बिहानै काममा जानुपर्ने हुन्छ नि त। त्यही भएर हामी चाहिँ यहाँदेखि फर्किँदैछौँ। अर्कोचोटि देदुनसानको प्रोभिन्सियल पार्कमा हामी आउनेछौँ फेरि। ल गाइस, अब भिडियोलाई यहीँ एन्ड गर्छु होला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला है त गाइस। ल हस् त, बाई बाई।